ल, सर्वप्रथम जेनजी भाइ बहिनीहरूलाई मल्टिपल मौलिक चौतारीमा स्वागत छ।
धन्यवाद दाइलाई।
धन्यवाद दाइलाई, हजुरलाई पनि।
हजुरलाई पनि।
ल, भाइहरूलाई पनि फेरि पनि धन्यवाद भाइ बहिनीलाई। र मेरो प्रश्न के छ भने त्यो जेनजी मुभमेन्टको बारेमा र आउँदै गरेको चुनावको बारेमा तपाईँलाई के भन्नु छ?
मलाई केही भन्नु त छैन होइन दाइ, मलाई रिस उठिरहेछ। हाम्रो शहीदहरूको रगतमा खेलबाड चाहिँ नगरोस्, म त्यही हो, त्यही भन्न चाहन्छु दाइ।
ओके
नत्र भए हामी फेरि हामी उत्रिनु पऱ्यो भने फेरि नराम्रो हुन्छ।
ओके। ल, भाइको शुभ नाम?
मेरो शुभ नाम रुपेश घले मगर हो दाइ।
ओके, भाइको शुभ नाम?
मेरो नाम चाहिँ दर्शन राई।
ओके, भाइलाई केही भन्नु छ यो विषयमा?
जुन जेनजीले पहिला त भदौ 23 र 24 गते जुन एउटा आन्दोलन गर्यो नि, त्यो चाहिँ अब देशमा परिवर्तन आउनुपर्छ भनेर चाहिँ हामीले आन्दोलन गरियो। अनि अब आन्दोलन गर्ने क्रममा चाहिँ कतिजनाहरूको ज्यान गुमेको छ होइन, र त्यसरी चाहिँ हाम्रो 76 जनाको चाहिँ ज्यान गुमेको छ। अनि 5000 भन्दा बढी चाहिँ घाइते हुनुभएको छ। अनि उहाँहरूले चाहिँ के को लागि आफ्नो ज्यान गुमाउनु भयो, कसैको अङ्ग भङ्ग, उहाँहरूले चाहिँ देशमा परिवर्तन आउनुपर्छ भनेर चाहिँ आफ्नो ज्यान दिनुभयो। तर अहिले हेर्ने हो भने चाहिँ सोचे जस्तो चाहे जस्तो चाहिँ परिवर्तन आएकै छैन। किनभने अब
होइन, त्यो त ठिक छ। अब त्यो चुनाव आउनु पऱ्यो नि त परिवर्तन हुनलाई, होइन र?
हजुर
चुनाव आएको छैन, पहिला चाहिँ के परिवर्तन हुनु पऱ्यो जस्तो लाग्छ चुनाव आउनुभन्दा अगाडि?
पहिला चाहिँ हामी नागरिक जुन हाम्रो जनताहरूमा चाहिँ सचेत हुनु पर्यो कि हामी चाहिँ 500 रुपियाँ पैसा र मासु भातमा बिक्नु हुँदैन।
ओके,
जुन पहिलादेखि अब हामीले 10-15 वर्षदेखि अगाडिदेखि हामी भोट लगाउँदै आयौँ, पुरानो दलहरूलाई भोट लगाउँदै आयौँ, परिवर्तन आउला आउला भनेर आयौँ, तर अहिलेसम्म पनि सोचे जस्तो परिवर्तन आएको छैन।
इन्ट्रेस्टिङ।
हजुर
त्यो चाहिँ म पनि भन्न चाहन्छु दर्शकवृन्द, 500 रुपियाँ मासु अनि के अरे अनि मासु भात
मासु भात।
मासु भात।
जाँड रक्सीमा नबिक्नु होला, त्यो चाहिँ मेरो तर्फबाट पनि।
अनि हामी जनताहरू चाहिँ त्यही 500 रुपियाँ पैसा र मासु भातमा बिक्ने हो भने देश कहाँदेखि कहाँ पुगिसक्यो एकतालि सम्झिनुपर्छ। र आउँदै गरेको यो चुनावमा चाहिँ हामी राम्रो हाम्रोलाई भन्दा पनि राम्रोलाई हेरौँ र भोट दिउँ भन्ने म यति नै भन्न चाहेँ।
ओके, ठिक छ। बहिनीको सुझाव के छ यो आउँदै गरेको चुनाव र गत जेनजी आन्दोलनमा जति पनि शहादत प्राप्त गरे भाइ बहिनीहरूले, भर्खरका कलिला कलिला, अब अभिभावकहरूले पनि शहादत प्राप्त गरे, कति शहीद हुनुभयो, शहीदको सपना पुरा हुनको लागि के हुनुपर्छ र बहिनीको यस विषयमा भनाइ के छ?
म चाहिँ के भन्छु भने अब जति भयो अब त्योभन्दा अझै अब राम्रो होस् देश, अब पहिलाको जस्तो नहोस्। अब कति घाइते हुनुभएको छ, शहीद हुनुभएको छ, उहाँहरू त अब जे गरे पनि हामी उ गर्नु सक्दैनौँ। अब देश राम्रो होस्, विकास होस्, अब नराम्रोतिर नलागोस्, राम्रोलाई हेरोस्, राम्रोलाई भोट दियोस् भन्दै भन्छु।
ओके, ठिक छ। तपाईँको बहिनीको शुभ नाम?
प्रतीक्षा।
प्रतीक्षा। तपाईँको शुभ नाम?
मेरो चाहिँ मनदीप कुमार राई, घर चाहिँ उदयपुर कटहरी नगरपालिका 7।
ओके ओके। ल, तपाईँलाई यो विषयमा के भन्नु छ?
यो विषयमा चाहिँ हाम्रो जेनजी, हामी जेनजी चाहिँ झुन्न झुन्न हुनुहुन्न र जेनजी कुनै पनि यसको जेनजी त्यसको जेनजी हुनुहुन्न। हामी जेनजी एक हुनुपर्छ र एक मात्र एक भइसकेपछि मात्र हाम्रो देशले चाहिँ परिवर्तन साँच्चीकै हुन्छ, नत्र हामी जेनजीहरू चाहिँ छौँ, अर्को जेनजीले के भन्छ अर्को जेनजीले के भन्छ त्यस्तोतिर चाहिँ लाग्नुहुन्न। अब हामीले अहिले हाम्रो साथीहरू चाहिँ 76जना चाहिँ हामीले गुमाएको छौँ, त्यो पीडालाई हामीले भुल्नु सकेको छैनौँ र हामी भुल्ने पनि सक्दैनौँ। अब चाहिँ आउने के भने यो चुनावमा चाहिँ सबै जेनजीहरूको बाउ आमा बाबा आमाहरूलाई चाहिँ यति चाहिँ भन्नु, तपाईँहरूले अब आउँदै गरेको चुनावमा चाहिँ तपाईँहरूले आफ्नो बाउ आमाहरूलाई चाहिँ सचेत गराउनु, कुन व्यक्ति राम्रो छ र व्यक्तिबाट उद्योग गर्दाखेरि चाहिँ त्यो व्यक्तिको पनि अझै माथिल्लो हुन्छ, जो उहाँहरूलाई पनि निहाल्नुहोस् र आफ्नो ठाउँबाट उद्योग गरेको उम्मेदवारलाई पनि निहाल्नुहोस् र अनि सही ठाउँमा तपाईँहरूले सही तरिकाले भोट लगाउनु भयो भने अनि भयो भने बा आमा हाम्रो भविष्य बनिन्छ। नत्र यदि तपाईँहरूले चाहिँ आफ्नो के भने आफ्नो स्वार्थको लागि र मेरो मान्छे मेरो ऊ भनेर नाता गोता गर्नु थाल्नुभयो भने चाहिँ पछि तपाईँको छोराको भविष्य सहित तपाईँहरूको नातिको पनि भविष्य बिग्रिन्छ भन्नु म यति चाहिँ चाहेँ।
ओके, अनि अब भाइलाई नै एउटा प्रश्न गरेँ अन्तिममा फेरि सरस्वती, अब आउँदो चुनावमा चाहिँ कस्तो खालको मान्छे उठिदिए हुन्छ जस्तो लाग्छ तपाईँको क्षेत्रबाट अथवा सिङ्गो नेपालमा कस्तो खालको परिवर्तन भइदिए हुन्थ्यो जस्तो लाग्छ? जस्तै तपाईँले अघि कुन चाहिँ तपाईँले कोरियाको कुरा गर्दै हुनुहुन्थ्यो, अरू देश कहाँबाट कहाँ पुगे, हाम्रो देश चाहिँ यो ढुङ्गेमा भन्ने खालको सन्दर्भ ल्याउनु भएको थियो। अब तपाईँ कस्तो होस् भन्न चाहनुहुन्छ नेपाल चाहिँ?
अब आउने चुनावमा चाहिँ अब राम्रै होस्, अब राम्रै राम्रै हुनु पर्यो। म त्यति नै भन्न चाहन्छु, राम्रो हुनु पर्यो, अब राम्रै होस्, परिवर्तन हुनु पर्यो अब आफ्नो नेपालमा।
भनेपछि भाइलाई धेरै रिस उठेर छ, सधैँ त्यस्तो बोल्ने अरे भन्नुहुन्थ्यो अघि साथीहरूले अफलाइनमा।
हजुर, परिवर्तन हुनु पर्यो दाइ। अब होइन, यो अस्ति नै भयो नि त दाइ, यो यो भएन क्या, यो यस्तै भयो।
ल ठिक छ। ल
फेरि क्वेसन गर्नु त।
अब चुनावमा कस्तो मान्छेले विजय हुनुपर्छ, कस्तो व्यक्तिलाई चाहिँ भोट दिनुपर्छ जस्तो लाग्छ स्वतन्त्र रूपमा? यो कुनै पार्टीको पनि होइन, तपाईँहरूमा यो त मल्टिपल मौलिक चौतारी त झनै सिङ्गो नेपालको भइहाल्यो। हामी कलाकारहरू होइन, कलाकारहरूको पोडकास्ट भएको हुनाले अब यसमा स्वतन्त्र रूपले तपाईँले स्वतन्त्र रूपमा भन्न सक्नुहुन्छ अबको परिवर्तन कस्तो हुनुपर्छ र कस्तो नेता यो देशमा आउनुपर्दछ हो, र तपाईँ युवाहरूलाई घाँस बाँस कपास आर्थिक भौतिक मानसिक शैक्षिक बौद्धिक शिक्षा क्षेत्रमा बाटोघाटो होइन, बत्ती पानी तपाईँको गाउँमा के के को आवश्यक छ, के पुरा गर्नुपर्छ जस्तो लाग्छ?
हजुर हजुर। अब हामी जनताहरूले चाहिँ नेताहरूदेखि चाहिँ हामी जनताहरूलाई होइन अब खाना खुवाइदिनु, जतिको सेवा सुविधा गर्नु चाहिँ भन्दिनँ हामी, मात्र हिँड्नुलाई यातायात राम्रो होस् होइन। अब मेरो घर अहिले उदयपुर बेलटार हो, म त्यहाँनिर मेरो घरमा मजाले पिच पनि पुगेको छैन। अनि म त्यहाँदेखि बजार जानु पर्यो भने, बेलटार बजार जानु पर्यो भने नयाँ लुगा कपडा लगाएर जान्छु होइन। अनि बजार पुग्दाखेरि फोहोर सरे चिनिँदैन को आयो भन्ने त्यस्तो पनि हुन्छ। अनि बस्नु लागि त अब हामी आफ्नै सामान्य घर परिवार चलिरहेकै छ। अनि हिँड्नुलाई यातायात होस्, अनि पढ्नु लेख्नुलाई अब सरकारले सेवा सुविधा पुऱ्याइदियोस्। अनि साथसाथै देशमा चाहिँ युवाहरू आफ्नो देश छोडेर बाहिर जानु नपरोस्, आफ्नै देशमा रोजगार मिल्नु पर्यो युवाहरूलाई।
ओके।
अब अहिले चाहिँ हाम्रो नेताहरूसँग चाहिँ हाम्रो नातावाद चल्छ क्या, मतलब अब म 12 पास गरिसकेँ होइन, अब मैले जागिर खानु पर्यो भने सत्तामा मेरो मान्छे हुनुपर्छ अनि मात्रै मैले जागिर खानु पाउँछु, नत्र भए पाउँदिनँ। त्यस्तो हुनु भएन। मैले 12 पढ्ने अनुसारको मलाई क्षमता हुनु पर्यो, योग्यता अनुसारको मलाई क्षमता हुनु पर्यो। र देशमा चाहिँ अब आउँदै गरेको फागुन 21 को निर्वाचन, हजुर जब चाहियो।
योग्यता अनुसारको तपाईँलाई जब चाहियो होइन?
अनि अब आउँदै गरेको फागुन 21 को निर्वाचनमा चाहिँ राम्रो मान्छेलाई विजय गराउँ हामीले, हाम्रोलाई भन्दा पनि राम्रोलाई गराउँ। अहिले नेताहरू चाहिँ नमस्कार गर्दै यसरी गाउँ गाउँ आउँछ अनि खुट्टा समेत ढोक्छ। जब हामीले सत्तामा पुगाउँछौँ र फिर्केर पनि हेर्दैन, त्यस्तो चाहिँ अवस्था नहोस्। फेरि अस्ति भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलन जस्तै फेरि दोहोरिनु नपरोस् र त्यसमा घट्ने घटनाहरू जति 76 जनाले ज्यान गुमाउनु भयो कि भए हाम्रै छोराछोरी पो शहीद हुने कि भन्ने चाहिँ नहोस् र अब चाहिँ परिवर्तन भओस्। जय परिवर्तन।
ओके, बहिनीको अन्तिममा केही भन्नु छ? अब तपाईँलाई अघि भनिहाल्नुभयो, अब तपाईँको स्थानीय ठाउँमा उहाँले भनिहाल्नुभयो, अब यो देशमा युवाहरूलाई सुरोजगार कस्तो कस्तो खालको हुनुपर्छ जस्तो लाग्छ?
हजुर हजुर
जस्तै तपाईँलाई व्यक्तिगत रूपमा भन्नुपर्दा तपाईँलाई चाहिँ कस्तो जागिर उपलब्ध गराइदिए हुन्थ्यो सरकारले, अथवा तपाईँको चाहिँ गाउँमा कस्तो खालको विकास गरिदिए हुन्थ्यो जस्तो तपाईँलाई लाग्छ?
हजुर। हाम्रो गाउँमा चाहिँ अब के भन्नु भनेपछि अब देशमा विकास होस् भन्छु। अब के भन्नु, अब हाम्रो गाउँमा पनि अहिलेसम्म अब भनौँ न अरू अरूतिर सबैतिर पिच भइसक्यो, हाम्रो गाउँतिर अहिलेसम्म पिच थुप्रै वर्ष भयो पिच पनि छैन, पुलसम्म छैन। अनि अब जनता नेताहरू अब आफूहरू बाइकमा हिँड्छ, आफ्नो ठाउँ वरिपरि पिच बनाउँछ, अनि अरूतिर चारैतिर अब अरू ठाउँमा हेर्दैन, आफ्नो घर वरिपरि सबै पिच बनाउँछ, राम्रो बनाउँछ, घरहरू बिल्डिङ थराउँछ। अनि जनताको मनमा के छ त्यो सोध्दैन, त्योहरू आफू बाइकमा हिँड्ने, ठुलो कारमा हिँड्ने त्यो मात्रै भएर अन्त अब हामीलाई चाहिँ त्यत्रो हामीले पनि 12 पढेको, हामीले पनि 12 सब पढिसकेपछि हामीलाई केही राम्रो जागिर पाओस्, हामी बाहिर देश जानु नपरोस् भन्छु कि। अब मान्छेहरू कति खर्च गरी गरी बाहिर देश जान्छ, केही न केही हुन्छ कि आफ्नै देशमा केही गरोस् भन्छु कि म चाहिँ। अब आफ्नै देशमा सुरोजगार पाओस्, आफ्नो स्वास्थ्य हजुर पाओस्।
सुरोजगार, स्वास्थ्य शिक्षा भनौँ, बाटोघाटो होइन, भनेपछि तपाईँको पनि माग त खासै ठुलो त होइन रहेछ नि।
हजुर हजुर हजुर
हजुर
त्यो त अहिले ढुङ्गे युग भन्दै गरेको देशहरूमा पनि त बाटोघाटो, बत्ती, पानी, स्वास्थ्य शिक्षा त छ नि त, त्यो त स्वाभाविक हो, ठुलो माग त होइन रहेछ।
हजुर हजुर हजुर
ल नेताज्यूहरू है, ठुलो माग चाहिँ रहेनछ।
हजुर
5 पुस्ता मैले थाहा पाएर 4-5 पुस्ता भइसक्यो, त्यही एउटै कुरा, त्यही एउटै माग, प्लिज।
हजुर। अब
ल ठिक छ, उहाँलाई भन्न चाहन्छु अन्तिम तपाईँलाई के छ तपाईँको राय नेताहरूलाई?
हस्।
त्यही नै हो, अब त राय दिने त हो।
हजुर हजुर।
आउँदै गरेको चुनावमा कस्तो खालको नेताहरू चाहिँ नि भइदियोस् जस्तो लाग्छ तपाईँको चाहिँ राय?
देशको नेतृत्व गर्ने व्यक्ति चाहिँ अब युवा चाहिँ युवा नै हुनुपर्छ। हाम्रो पुरानो हाम्रो बाहरू हुनुहुन्न, तर नेतृत्व गर्ने व्यक्ति युवा हुँदाखेरि पनि युवाले चाहिँ कसले चाहिँ यो देशलाई चाहिँ छिटो अलिक भनौँला, अहिले रोप्यो मानौँ धान रोप्यो अहिले भोलि नै हामीले फल पाइहाल्छौँ भन्ने खालको चाहिँ त्यस्तो खालको चाहिँ हामीले भन्ने होइन। तर हामीले गर्दाखेरि चाहिँ युवाले गर्नु सक्ने व्यक्ति युवालाई चाहिँ हामीले अगाडि बढाउनु पर्छ।
ओके
र अनि अब त्यस्तै कुरा गर्दाखेरि हाम्रो मेन सुधार भनेको चाहिँ स्वास्थ्य र शिक्षा। हाम्रो झन् मेन उदयपुर जिल्लामा त स्वास्थ्य र शिक्षाको त एकदमै कमजोर छ। हाम्रो यहाँनिर शिक्षा पनि राम्रो छैन। हामीले अलिक राम्रो पढ्नु पऱ्यो भने यहाँनिर यो जिल्ला छोडेर अर्को जिल्लामा पढ्नु जानुपर्छ।
ओके
अनि हामीले स्वास्थ्यमा हामी के अलिकति गाह्रो भयो भने एउटा एपेन्डाइटिस मात्र भयो भने पनि हामीले यो जिल्लामा उपचार गर्न पाएन, हामी फाल्टै जिल्लामा पुग्नुपर्छ। अहिलेसम्मको हाम्रो के यो देशमा यस्तै, हाम्रो जिल्लामा मात्रै होइन, यो देशको विभिन्न जिल्लामा यस्तै समस्या भोग्दै आइरहेको छ।
भनेपछि जेनजी आन्दोलनमा तपाईँ काठमाडौँमा हुनुहुन्थ्यो?
हजुर, म जेनजी आन्दोलनमा चाहिँ म काठमाडौँमै थिएँ, तर जेनजी आन्दोलनमा हुने बेलामा चाहिँ थाहा पनि थिएन। तर मलाई बहिनीहरूले चाहिँ यस्तो बारेमा हो, हामी यसरी जानुपर्छ भन्दाखेरि मैले एकैचोटि उहाँहरूको कुरा सुनेर घुमिँदाखेरि चाहिँ हामी संसद भवनसम्म अगाडि पुग्यौँ। र अनि त्यो संसद भवन अगाडि चाहिँ अब त्यहाँ असल ग्यासहरू कति फ्याले अनि गोली चलाउँदाखेरि अब चाहिँ सोचेको थिएँ म देशको लागि शहीद हुने रहेछु, यो घर नफर्किने रहेछु भनेर त्यतिसम्म मेरो दिमागले सोच्न बाध्य पुऱ्याएको थियो। भनेपछि हामीलाई चाहिँ हाम्रो त त्यत्रो ठुलो माग पनि भन्दाखेरि पनि त्यस्तो पनि थिएन। हामी शान्तपूर्वक ढङ्गले गर्दै जाँदाखेरि हामीलाई चाहिँ के भने हामीलाई नो करप्सन, भ्रष्टाचार हुनुहुन्न, सामाजिक सञ्जाल बन्द हुनुहुन्न, नेपालमा रोजगार पाउनुपर्छ, युवाहरू नेपालमै बस्नुपर्छ भनेर हामी त्यस विषयमा लिएर जाँदाखेरि चाहिँ उहाँ हाम्रो केपी ओली सरकार हुँदाखेरि उहाँले चाहिँ हामीलाई आएर लु नानी बाबु हो, तपाईँहरूको चाहिँ यो रहेछ माग एजेन्डा, म यसलाई चाहिँ मैले सुने, म यसलाई विचार गर्छु भनेर उहाँ आइदिएर यति बुझिदिनु भएको भए पनि सायद यत्रो हाम्रो 76जना साथीहरूले चाहिँ आफ्नो देशको निम्ति आफ्नो बलिदान दिनु पर्दैन थियो होला। तर उहाँले चाहिँ के गर्नुभयो भने हामी माथि चाहिँ सानो।
ठिक छ, ठिक छ, त्यो प्रायः सबैलाई थाहा छ।
हजुर
अब तपाईँको अहिलेको जुन प्रश्न थियो, माग थियो, युवा हुनुपर्छ नेतृत्व गर्ने क्यान्डिडेट, जनप्रतिनिधि युवा हुनुपर्छ भन्दै गर्दा यदि कुनै गाउँमा युवाहरू चाहिँ सक्षम हुनुहुन्न, असक्षम हुनुहुन्छ, यो एउटा उदाहरणको लागि कुनै पाको मान्छे चाहिँ सक्षम हुनुहुन्छ, उहाँको सोच उहाँको जागरुकता चाहिँ युवा जस्तै हुनुहुन्छ भनेदेखि के गर्ने त?
हजुर हजुर हजुर, क्यान्डिडेट चाहिँ यो हो। हजुर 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 हजुर, उहाँलाई चाहिँ उहाँको अब गएर भिजन, उहाँको व्यक्तिगत भिजन गएर सुन्ने, भिजन गइसकेपछि राम्रो छ भने त उहाँलाई पनि के भने अगाडि बढाउनुपर्छ। तर उहाँले नै यो देशको लागि चाहिँ कतिसम्मको सोच्नुहुन्छ, भिजन हेरिसकेपछि सबै कुरो थाहा हुन्छ। उहाँ यदि राम्रो हुनुहुन्छ भने उहाँलाई नै अगाडि चाहिँ बढाउनुपर्छ। तर त्यति साह्रो चाहिँ उहाँले वृद्ध हुनुहुन्छ भने चाहिँ
अनि बितेका दिनहरूमा जुन जुन पार्टीमा बिलोङ्स गर्नुहुन्थ्यो, विश्वास गर्नुहुन्थ्यो, आस्था राख्नुहुन्थ्यो, कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो भनेदेखि त्यो पार्टीका कुनै पनि व्यक्तित्वहरूलाई तपाईँ के भन्नुहुन्छ?
हजुर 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 हजुर
त्यो व्यक्तित्वहरू जुन अहिले नयाँ पार्टीमा कोही प्रवेश भए, कोही पुरानै पार्टीमा हुनुहुन्छ, त्यो पुरानै पार्टीका र नयाँ पार्टीका जुन जुन पनि पार्टीमा हुनुहुन्छ, जुनसुकै तह तब्काका मान्छेहरू हुनुहुन्छ, क्यान्डिडेट हुनुहुन्छ, जनताहरू जोसुकै पनि, उहाँहरू चाहिँ के कामले राम्रो हुनु पऱ्यो कि पार्टी नै परित्याग गर्नु पऱ्यो भन्ने तपाईँको विचारमा?
हजुर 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 होइन,
किनभने तपाईँलाई यो प्रश्न किन गर्यो भन्दाखेरि तपाईँ जेनजी आन्दोलनमा हुनु भएको रहेछ, त्यो हिसाबले मैले यो प्रश्न गर्दैछु, अलिक भोगेकै मान्छे रहेछ भनेर।
हजुर हजुर। पार्टी चाहिँ कहिले पनि पार्टीको दाम पार्टी चाहिँ नराम्रो हुँदैन, तर त्यो पार्टीभित्र बस्ने व्यक्ति उहाँको चाहिँ उहाँ चाहिँ मनमा चाहिँ उहाँको चाहिँ के भने यदि खराब छ भने त्यो पार्टीको नाम चाहिँ खराब हुन्छ।
ओके ओके
तर यदि चाहिँ उहाँले अब सबै त नराम्रो भन्नु मिल्दैन, राम्रो पनि छन्, तर यदि राम्रो हुँदाहुँदै पनि एकजना राम्रो भयो भने 19-20जना चाहिँ नराम्रो हुन्छ, उहाँले खुट्टा तानेर त्यही नराम्रोमै घुलमिल भइरहेको छ हाम्रो। अब चाहिँ यस्तो हुनुहुन्न। अब चाहिँ यो देशमा साँच्ची नै यही तरिकाले एकजना राम्रो गर्ने अर्को अरूले नराम्रो गर्ने भने यो देश यत्तिकै यत्तिकै कहिले पनि यो देश माथि उठ्दैन।
ओके, राम्रो तपाईँले सन्दर्भ उठाउनु भयो र मेरो प्रश्नको उत्तर तपाईँले लगभग न्याय गर्नुभयो भन्ने मलाई लाग्छ।
हजुर
अब राई भाइलाई, अब तपाईँको क्षेत्रमा मात्रै नभएर समग्र नेपालमै, किन जेनजी आन्दोलन ताका त नेपालका सबै आफ्नो आफ्नो तह र तबका सबै क्षेत्रबाट सबै उमेर समूहका होमिएका थिए नि त।
हजुर हजुर हजुर।
अब ती व्यक्तित्वहरूलाई समग्रलाई समेटेर भन्नुपर्दाखेरि तपाईँ उमेर समूहको र तपाईँको मम्मी बुवा उमेर समूहका र बाजे बोजू उमेर समूहका र तपाईँभन्दा भाइ बहिना उमेर समूहका सम्पूर्णलाई समेटेर भन्नुपर्दाखेरि अब कस्तो खालको नेता खोज्नुहुन्छ र कस्तो खालको चाहिँ नि विकास चाहिदिए हुन्थ्यो, सबैले माग गरे हुन्थ्यो देश व्यापक रूपमा, देशव्यापी रूपमा भन्न चाहनुहुन्छ?
अब समग्रमा भन्नुभएको होइन तपाईँले?
समग्र।
अब कस्तो चाहन्छु भने अब म चाहिँ देशमा अब राजनीति गर्ने मान्छेले त अब त्यत्तिकै राजनीतिक त गरेको हुँदैन। एउटा अब जस्तै उदाहरणको लागि म यहाँदेखि काठमाडौँ जानु पऱ्यो भने म त्यत्तिकै त गएको हुँदिनँ, मेरो भिजन चाहिन्छ, म काठमाडौँ पुगेर के गर्छु कसो गर्छु भन्ने। त्यस्तै अब राजनीति गर्ने हरेक व्यक्ति, चाहे त्यो बालबालिका होस्, चाहे युवा, चाहे वृद्ध होस्, उनीहरूले भिजन देखेर अगाडि बढेको हुन्छ होइन। अनि देशमा चाहिँ राम्रो परिवर्तन आउनुपर्छ र दिगो विकास होस् भन्ने चाहिँ म चाहन्छु।
ओके, इन्ट्रेस्टिङ कुरा गर्नुभयो, दिगो विकास, यो चाहिँ पोइन्ट छ है, पनि पोइन्ट छ।
हजुर। अब अहिलेसम्म
दिगो विकास, विकासको नाममा कतिले टेम्पोररी विकास गरे, जस्तै हिजो मैले गोराकाली टायर, नेपालको जुट मिल, विभिन्न कारखाना, नेपालको विगतमा के के कारखानाहरू चलायमान थिए त्यो हेर्दै थियो।
हजुर
दिगो विकास नहुनका कारणले गर्दा ती उद्योगहरू ठप्प भयो।
हजुर
भनेपछि दिगो विकास भन्ने कुरा कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा।
हजुर हजुर
विकास त भए कति अवस्थामा, तर त्यो दिगो नहुनाले गर्दाखेरि अहिले बेरोजगार भयो।
हजुर।
भनेपछि विकास सँगसँगै दिगो हुनुपर्ने रहेछ तपाईँको भनाइ।
हजुर। हजुर। अब जस्तै उदाहरणको लागि हाम्रो घरतिर पिच लायो होइन, 2-3 वर्ष मात्रै टिक्यो क्या। अनि पुलहरू पनि त्यस्तै अब कति 2-3 वर्ष मात्रै टिक्छ। यो हाम्रो गाउँमा मात्रै होइन, पुरै नेपालभरि नै यस्तो देखिन्छ क्या। र त्यसैले अब जेमा पनि भ्रष्टाचार हुनु भएन क्या। अनि अहिले हाम्रो देश नेपालमा भ्रष्टाचारले आकाश छुइसक्यो। अब जन्मिँदैखेरि मान्छेहरू ऋण बोकेर जन्मिन्छ क्या युवाहरू। अब प्रत्यक्ष नदेखिए पनि अप्रत्यक्ष रूपमा अब कति लगभग 5-6 वर्ष अगाडि सुन्दाखेरि समाचारमा अब 1 लाख 2 लाख पुगिसक्यो ऋण जनतामाथि भन्छ। यस्तो त अहिले भ्रष्टाचारले सीमा नाघिसक्यो। त्यसैले हामी चाहिँ अब जे जस्तो भए पनि आमूल परिवर्तन चाहन्छौँ देशमा।
ओके, ल समग्रमा सबैको माग एउटै एउटै रहेछ, त्यति गाह्रो माग पनि होइन रहेछ।
हजुर।
हजुर
र म यहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूलाई यहाँ अन्तर्वार्ताको लागि ल्याउनुको एउटा कारण छ, बोल्न सक्ने र गर्न सक्ने धेरै छन्
हजुर।
हजुर।
हजुर हजुर
युवाहरू, र तपाईँहरूलाई ल्याउनुको कारण चाहिँ एरिया आफ्नो क्षेत्रतिर बाहिरतिर तपाईँहरू खालि देशकै बारेमा कुरा गरेर हिँड्दै हुनुहुन्थ्यो अरे
हजुर।
हजुर हजुर हजुर
भन्ने कुराहरू आएको हुनाले देशकै लागि चाहिँ नि सबै जुवा तास जाँड रक्सी खाइरहेको, तर तपाईँहरू चाहिँ चुनावमा कस्तो मान्छे उठ्दो रहेछ चुनावका लागि भनेर तपाईँहरू चाहिँ हिँडिराख्नु भएको स्वतन्त्र रूपमा
हजुर।
हजुर।
त्यो पाइएको हुनाले हामीले पनि लौ न त भनेर तपाईँहरूलाई रिक्वेस्ट गऱ्यौँ, आइदिनु भयो स्टुडियोसम्म,
हजुर हजुर
हजुर।
धन्यवाद छ। फेरि पनि मल्टिपल मौलिक चौतारीको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दाइलाई पनि धन्यवाद।
धन्यवाद सर, धन्यवाद तपाईँलाई पनि
हामीलाई यहाँसम्म।
हामीलाई यहाँसम्म पुऱ्याइदिएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद,
हजुर।
मनैदेखि धन्यवाद दाइ हजुरलाई।
धन्यवाद गर्छु।
ल ल ठिक छ। अब मेरो तर्फबाट के भन्न चाहन्छु भने उहाँहरूको माग अघि पनि मैले भने, उहाँहरूको माग भनेको पुर्खले मागेकै माग रहेछ। ढुङ्गे युगमा छौँ हामी अहिलेसम्म। अब हामीलाई पूर्वाधार विकासमा पञ्च विकास, पूर्वाधार विकासमा आउने 5 वर्षमा आउने बजेट, 4 वर्षमा आउने बजेट, वर्ष वर्षमा महिना महिनामा आउने मासिक, त्रैमासिक, चौमासिक, छैमासिक, वार्षिक, 2 वार्षिक, 3 वार्षिक, 4 वार्षिक, 5 पञ्चवर्षीय, हरेक वर्षमा हरेक अवस्थामा आउने हरेक विषयमा आउने बजेटहरू चाहिँ ठिक ठाउँमा जाउन् र विकास हुन्। त्यो विकास भनेको बाटो, बिजुली, शिक्षा, स्वास्थ्य, रोजगार यिनै रहेछ। त्यो पहिलादेखि हाम्रो बाजेको पालादेखि नै यही माग थियो, अहिलेसम्म नभएकै हो त। तपाईँहरूलाई प्रश्न, यो भिडियो हेर्दै हुनुहुन्छ भने ल है नेताजीहरू, तपाईँहरूको पालो अब जनताले हेरिराख्नेछन्। युवाहरूले के भन्नुभयो, यो आवाज उहाँहरूको मात्रै होइन, हाम्रो मात्रै होइन, यो सिङ्गो नेपालको आवाज, तपाईँ आफ्नै पनि आवाज हो, तपाईँको पनि नेपाल हो, तपाईँ पनि आफूलाई नेपाली हुँ भनेर क्यान्डिडेट बन्नुभएको छ, आफूलाई नेपाली हुँ भनेर तपाईँ सभासद अथवा चाहिँ नि जनप्रतिनिधि बन्नुभएको हो। त्यसैले तपाईँको कर्तव्य, राम्रो काम गर्नुभयो भने तपाईँलाई अवश्य साथ र समर्थन मिल्नेछ, नराम्रो काम गर्नुभयो भने हविगत के हुनेछ भनेर युवाहरूले अघि नै भनिसके। ल हस् त, आजलाई बिदा चाहन्छु। फेरि नमस्कार।